आज मिति 2079 साल साउन 27 गते अर्थात् ससरधारा पूजाको दिन। ससरधारामा हिजोदेखि मानिसहरूको आगमन भइरहेको छ भने हामी पनि पूजाको निम्ति अहिले सार्गामा आइपुगेका छौँ। सार्गामा मानिसहरूको बिस्तारै चहल पहल बढिरहेको देख्न सकिन्छ भने पूजाका लागि ध्वजा, अक्षता, नरिवल लगायतका पूजा सामग्रीहरूको किनमेल भइरहेको देख्न सकिन्छ।
कहाँदेखि आउनुभएको हजुरहरू? काठमाडौँबाट आउनुभएको? कतिजना आउनुभयो? चारजना। दर्शन हजुर। ससरधारा बराबरानीले हजुरहरूको रक्षा गरून्। धेरै टाढाबाट आउनुभएको रहेछ, काठमाडौँबाट। कहाँदेखि आउनुभयो हजुर? राम्जाबाट। ए ल, कतिजना अटो ल्याउनु भयो? 16-17जना। हिजो आउनुभएको कि आज? बल्ल आउँदै हो। ए ल। हेलो तेजेन्द्र। ल ल ल ल, नमस्ते बा सानो। ठुलो मान्छे। ओ दिदी, ल ल, हाई। खै त अरू अरू खै त? ए हो, हामी त बल्ल आउँदै हो। मान्छेहरू तलतिर थुप्रै आउँदैछन्। छिटो गऱ्यौ कि पूजा? छिटै। अँ, माथि पुगेर आउँछु। पूजा गर्नु मिल्न गऱ्यो, भिडियो खिच्दै खिच्दै जानु पऱ्यो। दर्शन गर्न जाँदै हो भाइ कि आउँदै हो? जाँदै हो। ए ल ल ल, कहाँदेखि आउनुभएको? बाजुङबाट। ल ल। हेलो, फर्किँदै हो कि जाँदै? फर्किँदै हो। ल, दर्शन राम्रैसँग भयो? ल ल ल। चाहिँ खाजा घर हो सानो। ल ल। यहाँ चाहिँ नरिवल छ। ओ भर्खर आउँदै हो। ल ल ल ल। हेलो मामाश्री, के छ हाल्ली चल्ली? ल, यहाँ चाहिँ नरिवल, ध्वजा, अक्षता, मास्क, ल एकदम राम्रो छ है।
हामी अहिले सार्गामा रहेको पहिलो थानमा आइपुगेका छौँ। यस थानमा ढकारो नलागोस् अर्थात् लेक नलागोस् भनी ध्वजा, अक्षता, भेटी, धूप शरण पर्ने गर्दछौँ। यसरी शरण परेमा लेक नलाग्ने र आफ्नो यात्रामा सहज हुने, चोटपटक नलाग्ने विश्वास गरिन्छ।
हामी दोस्रो मन्दिरमा आइपुगेका छौँ। यस मन्दिरमा दोप्चुरेनीलाई शरण पर्ने ठाउँ भनिन्छ। यस मन्दिरमा ध्वजा, अक्षता, धूप, भेटी चढाउने चलन छ। दोप्चुरेनीलाई कोसेली शरण नपरी गएमा दुख बिमार हुने र पूजा सफल नहुने, विभिन्न किसिमका बाधा अड्चनहरू आउने आदि इत्यादि कारण दोप्चुरेनीलाई शरण पर्ने गरिन्छ।
ओ बुवा फर्किनु भयो?
हजुर फर्केँ अब।
ए ल
फर्किनु भयो। हजुर। त्यो होमस्टेमा बस्नु।
ए आनो
त्यो पानी तपाईँ आएपछि
आउँदै आउनु? ए छिटो आइज।
त्यो चाहिँ गाडी साडी छुट्ला अलिक।
अँ बल्ल आउँदै। ल ल ल। अँ
गाडी साडी छुट्न आउनुहोस् है।
अँ त नि। अँ भेनाजी फर्किनु भयो? ल ल ल ल ल ल ल ल। हान्जी सन्चै छौ? ओहो ल भेनाजी चटपट चटपट। ल है हाम्रो भेनाजीको चटपट पसल। किन लाज मान्ने, यस्तो व्यापार भयो अनि लाज मान्नेहरू। त्यही त नि। हो हो हो, ठिक हो, एकदम ठिकठाक। मास्क लगाएको हो र चिनिएन। ए अँ तलबाट आएको हाम्रो मेडिकल टिम होइन, निःशुल्क स्वास्थ्य शिविर हाम्रो मोदी गाउँपालिका 4 क्याङ स्वास्थ्य चौकीबाट स्वास्थ्य शिविरको भाइहरू पनि आउनुभएको रहेछ। ठिक छ गरे भाइ होइन?
ठिक छ दाइ, ठिक छ।
हल्का चोटपटक लाग्यो। म अलि ढिलो आएँ उता।
3 बजेदेखि बसिरहेको छौँ बिहानको।
ए 3 बजेदेखि कतिजना आउनुभयो?
अहिलेसम्म 4-5 जनाले सेवा लिनुभयो।
4-5 जनाले। निःशुल्क स्वास्थ्य शिविर आयोजक सशक्त संस्थान समिति मोदी चार्लेश्वर पर्वत। ल म उता जान्छु भाइ है, यसो भिडियो खिच्दै जानु पऱ्यो। ल हुन्छ। विजय नमस्ते नमस्ते गोविन्द। ल है म चाहिँ जाँदै हो कि फर्किँदै हो भाइ? फर्केर आएको। पूजा भ्याउनु भयो? ए ल पूजा राम्रैसँग भयो? हजुर। ए ल भिडियो हो भाइ, अब युट्युबतिर हाल्ने फेसबुकतिर हाल्ने हो। अलिकति लाइभ दिन अलि असमर्थ भयो कि त्यही भएर। युट्युबमा चाहिँ नमित मगर छ र हाम्रो ग्रुप, हाम्रो लेस्पर ग्रुपमा हाल्ने हो। ल है फोटो खिचिदिनु पऱ्यो एउटा यता। ल कहाँदेखि आउनुभयो भाइ? बाजुङबाट। बिहान आउनुभयो कि हिजो? ए अँ हो। ल ल बनाउको अन्त फोटो खिच्दिनु पर्यो। बहिनीहरू नि बाजुङकै टोली हो?
बनाउको।
ए बनाउबाट आउनुभएको। पूजा भ्याउनु भयो? ए ल ल ल
सब्सक्राइब गरिदिन्छु भाइ।
हुन्छ हुन्छ। म चाहिँ हाम्रो उसमा हालिदिन्छु ग्रुपमा।
युगेश के?
ल ल हिँड्नु हिँड्नु अगाडि हिँड्नु। कहाँदेखि आउनुभयो हजुरहरू?
कुस्माबाट।
कुस्माबाट। कुस्मादेखि आउनुभएको। पूजा दर्शन राम्रैसँग गर्नुभयो? ए ल ल हाई ल। हिँड्नै सकिनँ है क्या।
यो हो नवनिर्मित सिद्धको मन्दिर। धोकेधारीको छेउमा भएको कारण यस सिद्धको थानलाई हालसालै यस स्थानमा सारिएको छ। नवनिर्मित थान भएकोले अधिकांश मानिसहरूले पहेँलो ध्वजाको सट्टा रातो सेतो पनि चढाएको देख्न सकिन्छ।
ए जुत्ता चप्पल यतै हो अरे दिदी? म त भित्र पूजा गर्दैन अरे, यतै लिएर जान्छु। ए ल, एकदम भिडभाड छ यति बेला चाहिँ। अब ट्याक्क जतासुकैबाट आउनुभएको भक्तजनहरूको भिड छ एकदमै। एकदम गेटसम्मै लाइन चाहिँ गेटसम्मै आएको जानकारी आएको छ। गेट बाहिरै
लाइन छ र यहीँसम्म?
छ। ल खै बाबु यता आमामामा भिड रहेछ हौ, भिड।
ल है गाइज,
ल
होइन मुसो चाहिँ पस्ने ठाउँ नै छैन यार, कसम। पूजा गरेर त्यही बस्नु।
दिदी सन्चै हुनुहुन्छ? ए ल ल, एकदम भिड रहेछ। भुल्नुहुन्न त, लजाउनु भयो क्या हो? कहाँदेखि आउनुभयो? हजुर, भुकबाट आउनुभएको? ए ल ल ल ल है,
अछि त त्यही छ। यो हेर न, हिँड्ने
एकदम भिडभाड छ, लाइन एकदम दुई चार ठाउँमा भिडभाड रहेछ। खै बाबु साइड है, थोरै दिदी लाइन एकदम लामो छ। म कोसिस गर्नेछु हजुरहरूलाई भिडियो राख्न। बहिनी थोरै साइड है, एकदम भिड छ अहिले।
अनि किन मुख हल्लाउँदै बोल्छ त?
कहाँदेखि आउनुभयो भाइ?
ए म पाँचरबाट।
पाँचजरबाट? ग्रुप नै आउनुभयो? ए ल, हिजो आउनुभयो कि आज? हिजो आएको अनि आज यहाँ उक्लिएको। ए ल, राम्रोसँग दर्शन गर्नु होला है, एकदम भिड छ। खै बहिनी म उता जान्छु है। ल एकदम भिड छ। खै म यता माथि उक्लिन्छु है। हेलो भाइ, सन्चै छ भाइ? ल ल ल, म माथि उक्लिन्छु है, थोरै माथि उक्लिनु पऱ्यो है म चाहिँ है। भाइ
ल ल आउनुहोस्।
ओ ज्वाइँ ल आउँदै हो। ल भाइ, ल म भिडियो खिच्दै आएको कि ल है।
म आइनँ।
आयो, म माथिबाट खिच्छु है। नमस्कार भेनाजी, नमस्कार। म भर्खर आउँदै हो, म भर्खर आउँदै हो भेना। यो अड्क्यो। हुन्छ हुन्छ। आइट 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 आइट। आमामामा गाह्रो भयो त हौ। यहाँ एकदम भिड छ है दर्शन। ऊ लाइक गेट बाहिरै लाइन पुगेको छ, गेट बाहिर। बाजे नमस्कार। हजुर चाहिँ यहाँ पुजारीको रूपमा खटिनु भएको छ कि समितिकोबाट
नै म मेरो व्यक्तिगत आएको।
व्यक्तिगत पूजाको लागि आउनुभएको?
हजुर।
ए ल हुन्छ। ए ल ल ल, खै म उता जान्छु एकचोटि है। खै एकचोटि कान्छी।
यदि कसैको शरीरमा चोखो मासु छ भने त्यस्ता व्यक्तिलाई धरदेवताले छुन्छ भन्ने पुरानो मान्यता छ। धरदेवताले छोएको व्यक्तिहरू बाजा बजाउँदा, नगरा हान्दा वा मादले मारुनीले सरस्वती जगाउँदा काम्ने गर्दछन्। धरदेवताले छोएका व्यक्तिहरूलाई बाजा बजाउँदा नगरा हानेर र मादल बजाउँदा साकी हानेर शान्त पार्ने प्रचलन गाउँघरमा प्रशस्त मात्रामा देख्न सकिन्छ।
यो वर थप्ने ठाउँ यही हो। पूजा आज भ्याउनु भयो?
हजुर।
अब वर माग्नु ल। अलि बिस्का, अलि बेस्कने है। ल है भान्जा, ल ठुलो स्वरमा है।
खुल्ला पैसा जान्छ।
खुल्ला पैसा खै त्यो मलाई थाहा भएन त्यो।
यस ससरधारा बराह बराहिनीको पूजा अर्चना सकेपछि आफ्नो मनोकांक्षा पूरा गर्न बराह बराहिनीसँग वर माग्ने गरिन्छ। उक्त वर कसैले पनि नदेख्ने गरी कपडा वा प्लास्टिकको सहायताले छोपेर घरमा लगी लुकाएर राख्ने गरिन्छ। उक्त वर मागेर पूरा भएमा पञ्चेलसहित बाजागाजा बजाउँदै पुनः पूजा गर्न आउनेछु भनी बराह बराहिनीसँग बाचा गरी आफ्नो वर लिएर जाने गरिन्छ।
यो चाहिँ हाम्रो ससरधारा खयर बराह बराहिनीको मन्दिर हो। खयरमा पुग्न नसक्ने, दर्शन गर्न टाढा हुने महानुभावहरूलाई यहाँ सेवा सुविधाको लागि हाम्रो चुक प्रसाद पुन मामाज्यूले निर्माण गरिदिनु भएको खयर बराहिनी मन्दिर हो यो। यसमा चाहिँ खयरको भक्कल छ भने यहाँ पूजा हुन्छ। बलि दिएको छ।